FM 106.3, FM 106.3, FM 106.3, FM 106.3।
धनिया की दुनिया, कुरा हुन्छ चटपटे, कुरा हुन्छन् चटपटे, पाहुनालाई माया।
धनिया की दुनिया।
सुन्नुहोस्, हुन्न दाया बाया।
धनिया की दुनिया।
धनिया की दुनिया रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म।
धनिया की दुनिया।
धनिया की दुनिया।
हाँ नमस्ते, कार्यक्रम छ धनिया के दुनिया, रेडियो अडियो 106.3 FM ढान्टडाङ कार्यक्रम स्टार्ट भइसकेछ रे। लभली लभली श्रोताहरू, आज हामीसँग हुनुहुन्छ हाम्रो टेक्निसियन मित्र भनौँ कि मेरो भाइ भनौँ कि अब आइतबारदेखि शुक्रबारसम्म कुरा गर्दाखेरि शुक्र भाइ भन्नु कि के भन्नु रे बापरे। लभली लभली श्रोताहरू, बडो मजेमा हुनुहुन्छ होइन? जिन्दगी मजेमा हुनु, किनभने अस्ति भर्खर भ्यालेन्टाइन डे गएको छ। भ्यालेन्टाइन डेमा सबैजनाले यति धेरै टका खर्च गरेर कि मान्छेहरू भन्दैछ क्या अब कुन कुन डे आउँछ टका खर्च गर्नको लागि भनिरहेको छ होइन। अब शिवरात्रि आउँछ लभली लभली श्रोताहरू, अनि त्यसपछि धेरैवटा आउँछ। नेपाली चलचित्र त झन् भट्टाभट रिलिज भएको भए त्यहाँ पनि टका खर्च हुन्छ। यही नेपाली चलचित्रको कुरा गर्नु पर्दाखेरि बाफ्रे लभली लभली श्रोताहरू, आजदेखि हाम्रो देशको कुरा गरौँ हामी। हाम्रो देश भनेपछि पूर्वको देश, पश्चिमको देश तपाईँ रेडियो अडियोमा त सुनिरहनु भएछ। यो कुनोको देश होइन, मनको देश हो, मेरो देश हो। यो मेरो देशको कुरा गर्नु पर्दाखेरि हाम्रो लभली लभली श्रोताहरू, आज मेरो देशको हिरो दाजुलाई बोलाएको छु यहाँ। हिरो दाजु के कुरा गर्नुहुन्छ? बाफ्रे बाफ्रे, दाजुलाई के आउँदैन रे? दाजु यति मजाले श्लोक भन्नुहुन्छ होइन, दाजु यति मजाले के भने यो दाजुको त, लेकिन दाजुको शादीवादी भएको छैन। यो कुराले अलिकति कन्फ्युज भएको छ कि के कुरा हो यो, भित्री कुरा के हो, यो जान्नको लागि त धनिया के दुनिया पुरा सुन्नुपर्छ। लभली लभली श्रोताहरू, उहाँलाई हामी इन्ट्रोडक्सन त गराइहाल्छु, किनभने उहाँ दाजुको हिफाजतदेखि डेब्यू गर्नुभएको दाजु अहिले मेरो देशसम्म आउँदाखेरि दाजुको उथल पुथल जिन्दगीमा के के भयो, चलचित्र नगरीको के के हो, यो बासना वर्ना भन्छ नि, के के भन्छ यहाँनिर, एकदम धेरै माफिया पनि छ भन्छ, के भन्छ, यो दाजुलाई नै सोध्छु आज। हाम्रो नेपाली चलचित्र क्षेत्रको एकदमै राम्रो हिरो दाजु भन्छु, एकदमै राम्रो ट्यालेन्टेड दाजु भन्छु, हिरो दाजु। दाजु भन्यो भने फेरि लाइन नमार्ला कि, हाँ हिरो भन्छु। हाम्रो आयुष रिजाल ढ्यान्टडाङ, हाम्रो आयुष दाजु, हिरो दाजु, जयरामजी कि
जयरामजी की धनिया के छ?
हाँ बढिया छ बुवा, आफ्नो के लाइन मार्नु भएछ मलाई, के छ भन्नुभएछ तपाईँ?
अघि भने दाजु नभनेर झन् आयुष भनेपछि अनि धनियाँलाई धनियाँ भन्नु परेन।
ए भनेपछि हिरोनीलाई जस्तै तपाईँ उत्तर दिनुभएछ मलाई लाइन।
अनि धनियाँ पनि हिरोनी भन्दा कहाँ कम छिन् र?
हाँ हामी त रामविलासको हिरोनी हो। लभली लभली श्रोताहरू, आज आयुष दाजु हुनुहुन्छ। आयुष दाजु भन्नु न रे, भन्नु न, यो मेरो देशमा के छ, हाम्रो यो मेरो देशमा के हेर्छु म?
मेरो देशमा अहिले अब धनियाँले अघि भने जस्तै यो सारा देशमा भएको चाहिँ नि यो उथलपुथल, विकृति, विसङ्गति, राजनीतिक समस्याहरू, यी विविध कुराहरूको त्यो टेन्सन छ नि जनतालाई, जहाँ पनि यो नेताहरूको कुरा सुन्दा सुन्दा अब होइन वाक्क दिक्क भइसकेका छन् नि त। त्यो विषयलाई चाहिँ हामीले सिनेमाको पर्दामा ल्याएर अब चाहिँ होइन, यसरी हुँदैन, अब देश बन्दैन यसरी, अब हामी एकदम एकताको सूत्रमा बाँधिएर अगाडि बढ्नुपर्छ।
हाँ पृथ्वीनारायण शाह
पृथ्वीनारायण शाह जस्तै उहाँले त अब अर्कै तरिकाले गर्नुभएको थियो, एकीकरण गर्नुभएको थियो, एकताको सूत्र सिनेमाको माध्यमबाट रमाइलो गर्दै।
एकीकरण गर्नुभयो, यो चाहिँ एकताको सूत्र। यो राजनीति फिल्म हो टोटल्ली,
टोटल्ली राजनीतिक होइन, यहाँभित्र धेरै कथा छ, रोमान्टिक गाना पनि छ।
लबुहरू पनि छ हैन, गनाहरू पनि छ। निशा दिदी हुनुहुन्छ हैन? बाफ्रे, निशा दिदीसँग इलु इलु मारे तपाईँ?
होइन नि, निशा दिदीसँग होइन, निशा दिदीसँग इल्लु इल्लु मार्ने अर्कै मित्र हुनुहुन्छ प्रज्वल गिरी।
नमार्नु भएन? हाँ
अनि उहाँसँग चाहिँ नि उहाँको प्रज्वलजी र निशाजीको आफ्नै किसिमको कथा बगेको छ। म चाहिँ छुट्टै छु, पत्रकार धनियाँकै रोलमा छु म।
ए हम पत्रकार बन्नु भएछ। बा हिरोबाट पत्रकार किन बन्नु भएछ तपाईँ? हिरो बन्नु, ए फिल्मभित्रको पत्रकार।
फिल्मभित्रको पत्रकार हो नि,
लभली लभली श्रोताहरू, यो पत्रकार काम गर्नु पनि एकदमै गाह्रो काम छ। कसै कसैले गाली गर्छ, कसै कसैले बाफ्रे हाम्रो तारिफ गर्दै भने। दाजुलाई तारिफ मनपर्छ कि गाली मनपर्छ भन्नु त?
होइन नि, त्यही गाली गर्ने, तारिफ गर्ने, काहीँ काहीँ गएपछि धनियाँहरू जस्तो पत्रकारलाई कुटपिट गर्ने, क्यामेरा फुटाउने, यस्तो यस्तो चाहिँ नि घटनाहरू धेरै भयो भनेर अनि आयुष दाजु पनि पत्रकारको रोलमा गएर सबलाई गोदेछु मैले त्यहाँ।
हाँ बाफ्रे फाइट गर्नुभयो भनेपछि निशा दिदी र प्रज्वल दाजुको अर्कै ट्र्याक, तपाईँहरूको अर्कै ट्र्याक हैन?
फाइट मजासँग फाइट खेलेको। हजुर, अर्कै ट्र्याक हो नि,
ट्र्याक भनेको फेरि लुगा लाउने नभन्नु नि,
अर्कै किसिमको चाहिँ ट्र्याक, बाटो बाटो।
अर्कै किसिमको बाटो भन्छ नि हैन? लभली लभली श्रोताहरू, यो बाटोको पनि कुरा अचम्मकै छ। कहिलेकाहीँ के हुन्छ भने फिल्म नगरीको बाटो हिँड्दा हिँड्दा मान्छे थाकिरहेको हुन्छ, कहिलेकाहीँ फिल्म नगरीभित्र नै उत्साह उमङ्ग हुन्छ। लेकिन हाम्रो आयुष दाजुको म देखिरहेको छु धेरै ग्याप पछि दाजु यो फिल्ममा आइरहनु भएछ आज मेरो देशमा। यो कुरा के हो, यो कुरा पनि जान्न मन लागिरहेछ मलाई।
रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म
धनियाँ की दुनिया।
धनिया की दुनिया।
लभली लभली श्रोताहरू, welcome back छ र कार्यक्रम धनिया के दुनियाँमा। धनिया के दुनियाँमा welcome back गर्छु हाम्रो आयुष रिजाल दाजुलाई। आयुष रिजाल दाजुले नेपाली चलचित्र हिफाजतदेखि डेब्यू गर्नुभयो। दाजु अलिकति कता कता हराउनु भयो जस्तो लागिरहेछ मलाई।
अहिले पछिल्लो समयमा अलिकति हराएको हो।
किन हराउनु भयो? यति राम्रो चक्लेटी हिरो हुनुहुन्छ तपाईँ।
म त के चक्लेटी हुनु धनियाँको अगाडि होइन।
हामी त चक्लेटी होइन, हामी धनियाँ हो क्या।
धनियाँ राम्रो, धनियाँले राम्रोसँग हेरे भएर राम्रो देखिया हो, त्यस्तो चक्लेटी त होइन। तर एक्सन फिल्ममा मैले धेरैवटा सिनेमामा त काम गरेँ, नेपाली फिल्ममा।
हाँ गर्नुभयो।
त्यसपछि गएर भोजपुरी पनि फिल्महरू खेलेँ बिचमा अलिकति 1-1.5 वर्ष चाहिँ त्यसले पनि ब्रेक बनायो।
के भोजपुरीतिर गएर अलिकति ब्रेक भएको हो?
भोजपुरी फिल्म मैले लगभग 8-10 वटा जति गरेँ।
हाँ,
अनि त्यसले नेपाली फिल्मभन्दा उतापट्टि बढी समय दिनुपर्ने होइन।
ल भोजपुरीमा हामीलाई के के भन्नु न दाजु।
ठिकै छ, मलाई धनियाँलाई जस्तो बोल्न आउँदैन त्यति,
हाँ बोल्नु न दाजु, भोजपुरीमा बोल्नु न। बाब्रे, भोजपुरीमा 8-10 गोटा खेल्नु भयो फिल्म, फेरि जाँदै हुनुहुन्छ?
अलिअलि गरेँ होइन। अहिले चाहिँ अब यो मेरो देश भन्ने सिनेमा चलिरहेछ, नेपाली फिल्म होइन।
हाँ हाँ,
अनि त्यसको अलिकति दौडधुपमा छु प्रमोसनको।
भनेपछि यो टोटल्ली राजनीति होइन
होइन होइन, पुरा मनोरञ्जनात्मक कमर्सियल फिल्म हो यो।
के? अहिले त नेपाली चलचित्रको हिरो हिरोइन दाजुहरू राजनीतिमा गएर चाहिँ भने राजनीति फिल्म बनाएको हो कि?
होइन होइन, हामी किन राजनीतिमा जानु र, हामी कलाकार त साझा हो। त्यो समय आएर भोलि दर्शक श्रोताले तपाईँ चाहिँ जानु पर्यो भन्यो भने जाउँला, त्यसको लागि तयारी त गर्न सकिन्छ।
ए जाने मन छ?
तर अहिले राजनीतिमा गएर नेता बन्ने इच्छा छैन खासै।
हाँ, नेता बन्ने सबजना भटाभट गइरहेछ होइन?
खोइ के भएको छ आजभोलि?
रेखा थापा दिदी जानुहुन्छ, रेखा थापा दिदीले तपाईँलाई ल्याउनु भएछ होइन इन्डस्ट्रीमा?
हजुर हजुर हजुर,
रेखा दिदीले के भन्नुहुन्छ? तपाईँ भन्नुभएको छ कहिले दिदी तपाईँ जानु नजानु या केही भन्नुभएछ?
अहिले खास केही कुरा भएको छैन। उहाँ अहिले महाधिवेशनको तयारीमा हुनुहुन्छ,
हाँ,
राप्रपा नेपालमा अहिले प्रवेश गर्नुभएको।
आबद्ध हुनुहुन्छ। तपाईँलाई पनि बोलाउनु भएको छैन? उहाँ भन्दै हुनुहुन्थ्यो त मसँग जो जो नजदिकमा छ उसलाई बोलाइहाल्छु, म त राजनीतिमा छिराउँछु भन्दै हुनुहुन्थ्यो।
खोइ मलाई त बोलाउनु भएन, बोलाउनु भएन।
बोलाउनु भएन? के पाँच सय बढी हड्डी कट्टी भएछ तपाईँसँग?
होइन त्यस्तो होइन, विश्वास नलागे होला नि अहिले आउँदैन राजनीतिमा भनेर।
भनेपछि भविष्यमा इच्छा छ तपाईँलाई?
त्यो समयले ल्याउने कुरा हो, खासै त्यस्तो अहिले अब त्यत्रो सोचेर नहिँडौँ, सिनेमै राम्रो गरौँ न धनियाँ, अझै उमेर छ यी चट्ट चाहिँ नि होइन।
उमेर त को कुरा गर्ने रे बा, कुरै नगर, उमेरको त कुरा गर्यो भने मान्छे ढल्छ।
ए
लेकिन आयुष दाजु कति धेरै चलचित्रमा होइन हिरो दाजुहरू आउनुभएछ जानुभएछ, लेकिन आयुष दाजुको ग्यापको कारणले चाहिँ मान्छेहरूले चाहिँ धेरैवटा चलचित्र आयुष दाजुलाई लिनुपर्ने हो। त्यो के भइरहेछ यो लाग्छ तपाईँलाई किन?
त्यसले अलिकति ग्याप गरायो भोजपुरीले पनि। अनि पछिल्लो समयमा त अनि यो छक्का पन्जा के के भन्ने अलिक कमेडी बेसको सिनेमाहरू बढी आयो नि त, अनि एक्सन ट्रेन्डको सिनेमाहरू अलिक कम पनि बनेको छ, एउटा कुरा भयो।
हा हा हा,
अर्को कुरा चाहिँ नि अब यो भूकम्प, नाकाबन्दी यी आदि कुराहरूले पनि अलिकति डिस्टर्ब गर्यो नि त मलाई पर्सनल्ली।
भनेपछि दाजुलाई पनि कमेडी फिल्म गएर खेल्ने मन छ? एक्सन कि फिल्म कमेडी
कमेडी एक्सन, अब आफूलाई कमेडीमा चाहिँ ट्राई गरेको छैन, कमेडी चाहिँ गर्न रमाइलो त लाग्छ, तर आजसम्म खेलेको चाहिँ छैन।
के मनपर्छ? हा,
अब त्यस्तो अफर आयो भने खेलिहालिन्छ, ट्राई गरिन्छ भनौँ न होइन। अब दर्शकहरूले
नेपाली चलचित्रहरू कस्तो कस्तो बनिरहेछ है अहिले, ट्र्याक नसमातेको खालको कि के लाग्छ तपाईँलाई भन्नु त? पहिला पहिलाको ट्रेन त अलिक फलो भएको छैन होइन?
अनि फरक छ, तर यस्तो हो अहिले त लगभग लगभग सम्हालिन लागिसकेको छ। बिचमा चाहिँ अलिकति ट्र्याकभन्दा बाहिर धेरैवटा तरिकाका सिनेमाहरू आएको थियो होइन।
हा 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 हा,
अब एउटा पुरानो मान्छेहरूले बनाउने तरिका भन्दा बाहेककै धेरैवटा चलचित्र धेरै किसिमका मान्छेहरू आएर गरेको, तर दर्शकहरूले अहिले चाहिँ बुझिसक्नुभयो र राम्रो।
दाजु पुरानो कि नयाँ त?
म आफूलाई पुरानो भनौँ कि नयाँ भनौँ, सदाबहार भन्नुपर्छ। किन होइन, किनभने अब हामीले नयाँ पुरानो सबै समयलाई समात्दै अघि बढ्नुपर्ने हुन्छ, त्यही भएर
सदाबहार हिरो आयुष रिजाल। हा, भनेपछि नयाँ धार पुरानो धार यी धारहरू भन्दा पनि चल्ने धार हुनु पर्यो चलचित्र भन्छ नि, लाग्ने होइन, एकदम छप्पै गर्ने खालको होइन, त्यस्तो खालको लाग्ने धार हुनु पर्यो।
लाग्ने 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 धार हुनु पर्यो, छप्प छप्प चिन्ने खालको लाग्ने हो।
लेकिन जे भए पनि लभली लभली श्रोताहरू, नेपाली चलचित्रको मझधारमा दाजु चाहिँ हिँडिरहनु पर्यो, किनभने ग्याप गर्नु भएन। सबै मान्छेले भन्छ कि यति राम्रो हिरो दाजु हुनुहुन्छ, के कुराले यो दाजुहरूको ग्रह दशा केही हेराउनु भएछ कि छैन तपाईँले भन्नु त?
छैन छैन, त्यही हेराउनु पर्ने भयो है। अब त अब धनियाँसँगै जानु पर्यो ग्रह दशा हेराउनलाई।
ज्योतिषमा विश्वास गर्नुहुन्छ?
गर्छु गर्छु, किन ठिकै गर्छु।
कति धेरै भन्नुहुन्छ तपाईँलाई? यो आध्यात्मिकमा विश्वास छ।
आध्यात्मिक कुराहरूमा विश्वास छ मलाई, विश्वास छ मलाई,
प्रकृतिले हामीलाई जन्मायो भन्छ, त्यो कुरा विश्वास लाग्छ?
लाग्छ लाग्छ।
लाग्छ। भनेपछि ज्योतिषहरू सबै हेराउनु भएछ। के भन्छ ज्योतिषले? के
त्यस्तो चाहिँ हेराउन भ्याएको छैन, अब जानुपर्छ।
हेराउने भएछ अहिलेसम्म जन्मेदेखि?
अलिअलि सामान्य त हो कि, तर अब एकदम अहिले के भइरहेछ निरन्तर फलोअपमा त्यति छैन ज्योतिषीहरूसँग। अब एकचोटि जाउँला नि फेरि, धनियाँले लिएर जाउँ न मलाई।
दाजुको एकदम धेरै हामी त लिएर गइहाल्छौँ। टाका छ होइन तपाईँसँग?
छ छ छ।
टाका छ भने त हाम्रो दाजुले हेराइदिइहाल्छ।
हस् हस्।
लभली लभली श्रोताहरू, दाजु एकदमै राम्रो संस्कृत पनि भन्न सक्नुहुन्छ होइन? के के भन्नुहुन्छ तपाईँ?
मैले पढेको चाहिँ त्यही हो, त्यो कलेज पढेको मैले त्यहाँ वाल्मीकि।
पढेको त्यही हो। त्यो दाजु एउटा कुरा मलाई भन्नु न तपाईँ, जस्तो तपाईँको ट्र्याक भन्छु नि, मलाई एउटा एकदम चित्त नबुझेको कुरा छ क्या, नेपाली चलचित्र उद्योगमा हिरोहरू कमी होइन?
हजुर,
तपाईँलाई लाग्दैन हिरोहरू अलि थोरै छ
थुप्रै छन् आएको त, तर अब समय समयमा आउने जाने क्रम धेरै भएर त्यति उ नभएको हो कि, सङ्ख्या त धेरै छ नि।
कि ट्यालेन्टेड मान्छेलाई टिक्न दिँदैन हौ यो क्षेत्रमा? के हो भन्नु त?
होइन, अब त्यो त कति कुराहरू मिल्नुपर्छ, अब सबै कुरा
कति कुरा नभनेर नै मिठा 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 हुन्छन्।
मिठा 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 हुन्छन्,
हाम्रो स्वर मिल्यो?
मिल्यो।
आज अलिकति रुगा खोकीले ग्रस्त बनाएछ। लभली लभली श्रोताहरू, यस्तै हो मानव चोला हो, कहिले के हुन्छ कहिले के हुन्छ, लेकिन हामीले बोकेको छु झोलामा औषधि, औषधि खाँदै लभली लभली श्रोताहरूलाई कुराकानी गर्छु।
रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म
धनियाँ की दुनिया।
धनियाँ की दुनिया।
लभली लभली श्रोताहरू, कार्यक्रम धनियाँ के दुनिया सुनिरहनु भएछ भने हामी धनिया छुँदैछु। हामीसँग हुनुहुन्छ हाम्रो दाजु आयुष रिजाल। दाजु नै भन्छु, खालि लभु गर्ने भन्ने ट्र्याक समाउँछु, खालि दाजु नै भन्छु क्या, के कुरा गोला
त्यही भएर अहिले झन् धनियाँ मात्रै भन्दै गयो नि त। अनि
त्यही भन्दैछु त। दाजु झन् सादीवादी गर्नुभएछ न, यसो लाइन मारिहालौँ, हाम्रो लभली लभली श्रोताहरूलाई पनि थाहा भइहालोस् भनेर झन् कुराकानी गरेर दाजु फुस्किहाल्छ क्या।
किन यस्तो, म त्यस्तो दाजु जस्तो देखिसकेँ र धनियाँ।
होइन दाजु होइन क्या, यहाँ बसेपछि अलिक रेस्पेक्ट गर्न मन लाग्छ, दाजुहरू यति काम गर्नुभएछ होइन।
ओहो,
हिरो दाजु भन्छ ल, हिरो दाजु अब के गर्ने, इलु इलु किन नभएको,
अब यो चाहिँ इलु इलु भन्दा नि अब यो जुर्नु पर्ने रहेछ क्या धनियाँ, अब कोर्नु पर्ने त्यही हो क्या, त्यो सोचे जस्तो नहुने रहेछ।
जुर्नु पर्ने कुर्नु पर्ने भनेर
अब इलु इलु गरेर बिहे गरिहालौँ भन्ने सोच बनाएको त लगभग 2-4 वर्ष भइसक्यो, तर कहिले पनि त्यो जुर्दैन क्या।
ए भइ नै सक्यो
अब कहाँबाट जुराउने कि धोका पनि होइन, ठ्याक्कै बिहे गर्न चाहिँ नि समय मिलेको छैन।
कि केटीले धोका दियो? अनि यति राम्रो लक्का जवान मान्छेलाई कसैले मन पराएन?
मन त परायो होला नि, तर अब बिहे गर्ने कुरा त फरक कुरा हो नि त।
मन पराउने हजार भेटिन्छन्,
भेटिन्छ नि, जुनी काट्ने एउटै हुन्छ होइन।
जुनी काट्ने हजार भेटिन्छन्, मन पराउने एउटा हुन्छ भनेर लागू गर्नु पर्यो जस्तै छ। दाजु के भन्नुहुन्छ, यो माया प्रीति भन्ने कुरा लेखेको हुन्छ त कि देखेको हुन्छ?
लेखे होइन, माया प्रीतिका कुरा त फरक फरकको कुरा भयो, व्यक्तिको इच्छा, व्यक्तिको आफ्नो अलिकति प्रवृत्तिमा नि फरक पर्छ यी कुरा त।
होइन शादीवादी
तर शादीको कुरा, जिन्दगी जिउनेको कुरा चाहिँ सायद लेखेकै हुन्छ कि, म पनि त्यसैमा कन्भिन्स छु अहिले चाहिँ।
ए भनेपछि लेखेकै हुनुपर्छ।
लेखेकै, अब देखेको पाइँदो रहन्छ त।
भनेपछि दाजु तपाईँले मन पराएको केटी कस्तो छ भन्नु त, मलाई थाहा पाइसक्यो तपाईँको मनमा कोही।
होइन होइन, भनेको मलाई मन परेका सबै चिज त मैले पाउँदिनँ नि, त्यो अर्थमा भनेको। अब जसले मलाई मन पराउँछ त्यो मान्छेले पनि त्यो कुरा व्यक्त नगरेको हुनसक्छ नि, होइन।
ए भनेपछि व्यक्त गर्नलाई आज रेडियो अडियोको कार्यक्रम धनियाँको दुनियाँमा आयुष रिजाल दाजु हुनुहुन्छ। व्यक्त गर्न मन लागेको छ भने फटाफट गर्नु, किनभने दाजु अलि लजवन्त खालको हुनुहुन्छ, तपाईँ लजवन्ती खालको हुन्छ, नेचर तपाईँको त्यस्तो छ। हिरो दाजु तपाईँ एउटा कुरा भन्नु त, ऊ त मेरो देश भन्नेमा नि जस्तो के हेर्न जाने त दर्शकले?
मैले अघि पनि भनेको थिएँ नि, मेरो देश आफैमा एउटा राजनीतिक विषयवस्तुलाई केन्द्र बनाएर बनाइएको चलचित्र त हो, तर कस्तो भने देश मूल रूपमा कुन समस्याबाट गुज्रिरहेछ त, त्यसको निकास के हो, नेपाली जनताले सधैँभरि चाहिँ नि कुन सपनामा बाँचिरहने भन्ने कुराहरूलाई चाहिँ चलचित्रको माध्यमबाट अलिकति राष्ट्रप्रेम भएको व्यक्तिहरूलाई अलिक झकझक्याउने काम त सिनेमाले गर्छ। तर त्यसका अलावा चलचित्रमा अब विभिन्न किसिमको क्यारेक्टरहरू छन्, वैदेशिक रोजगारीमा जानुको पीडा, एउटा चाहिँ नि भर्खरै बिहे गरेकी युवतीको चाहिँ श्रीमान बित्दाखेरि विधवा भएर समाजमा कसरी चाहिँ सङ्घर्ष गर्नुपर्ने कुराहरू पीडा, त्यसै गरी एउटा पत्रकारले भोग्नु परेको पीडा, आफ्नो च्यानल एउटा बोसले कसरी काम लगाउँछ, ऊ कस्तो चिन्तनमा अगाडि हिँडिरहेछ, देश बदल्न हिँडेको छ, र राजनीतिक कर्मीहरू चाहिँ नि भ्रष्ट भयो भने ठेकदारी प्रथा, जुन नेता भएर देश बनाउने भन्दा पनि ठेकदारीमा व्यस्त भयो भने समाज कतातिर जान्छ भन्ने विविध कुराहरूलाई हामीले सिनेमामा समेटेका छौँ। समग्रमा भन्नुपर्दा सिनेमा पुरा मनोरञ्जनात्मक छ।
पुरा छ। आज बिहानभरि जानुभयो हल?
मनोरञ्जन त्यो पुरा छ। होइन म जान त भ्याइनँ, अब धनियाँलाई भेट्नलाई कुर्दा कुर्दा है बल्ल बल्ल भेट भयो।
हाँ, कुर्दा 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 कुर्दै बसे मैले भने जस्तै।
धनियाँसँग अलिकति धनियाँ जाममा पऱ्यो नि त, म अलिक चाँडै आएँ।
हाँ, जाममा त पऱ्यो त, पाउरोटी खाँदै थिएँ, जामै भित्र पसिहाल्यो क्या।
गाडी जाममा नि पऱ्यो नि धनियाँ,
हाम्रो गाडी छैन आयुष दाजु, आयुष हिरो दाजु,
होइन आउँदा आउँदै भनेको बाटोमा।
हाम्रो टङ्गा छ, टङ्गा हाम्रो ह्यातेरिका।
ए अनि टङ्गालाई पनि त बाटोमा त भत्काएर जम्मै
हाम्रो यो बसन्ती छ नि, यस्तो छ कुरा नगर्नु। आयुष दाजु भने चाहिँ हिरो दाजु भन्छ, म पनि सिँढी चढेर माथि जान्छु भन्छ।
ए होइन तल राखेको छ।
घोडी हामीले तल राखेको छु, पार्कमा राखेको छु।
अच्छा अच्छा, होइन यो त बाटोमा डिस्टर्ब गर्छ नि त।
यो घोडा घोडीलाई चाहिँ पार्कको पैसा पनि लिँदैन।
आजभोलि धेरै किसिमका आन्दोलन र चाहिँ दुनियाँ भइरहेको हुन्छ। अनि अब बसन्ती टाङ्गा पनि त धनियाँको डिस्टर्ब भयो होला अब त्यो कारणले पनि।
अलि टेन्सनमा कुरा छ क्या।
अनि अब सिनेमा घरहरूमा बुझ्दाखेरि साथीहरू हेरिरहनु भएको छ, गइरहनु भएको छ, एकदम राम्रो उत्साहपूर्ण तरिकाले पनि फोन गर्नुभएको छ।
के भन्नुहुन्छ दाजुलाई? यस्तो भनेर सुनिरहेको थिएँ मैले, हिरो भएर खेलिरहनु भयो त दाजु, पत्रकार भएर त हिरोनीसँग चाहिँ अलि लबु गर्नुपर्ने यस्तो खालको रोल चाहिँ भेटेन भनिरहेको थिएँ हो।
होइन नि, मन परायो नि, सधैँभरि लभ you कति गर्ने, जङ्गलमा यसो गीत गाउँदै हिरोइनीसँग लभ you गर्नुभन्दा दिक्क भन्दा नि कहिलेकाहीँ फरक खालको प्रस्तुतिमा नि आउन, अब दर्शकहरूले फरक फरक किसिमले हेर्न खोजेका हुन्छन् नि त।
दिक्क लागेछ क्या हो तपाईँलाई? हाँ,
अनि त्यो भएर एउटा पत्रकार भएर चाहिँ चट्ट आउँदाखेरि अब छक्क पर्नु मक्ख पनि पर्नु भएको छ, उहाँहरूलाई पनि एउटा ऊर्जा दिने खालको रोल छ मेरो, होइन, एउटा ढाडस दिने खालको, होइन।
पत्रकार दाजुहरू त छक्क मक्ख पऱ्यो होला है। हाँ, भनेपछि अब दाजुको ट्र्याक भनेको चाहिँ जस्तो पनि रोल होस्, अब के भन्छ कथासँग आबद्ध खालको हुने रोल।
एकदम एकदम। अब इल्लु इल्लु गर्ने त पुगेन र, 30-35वटा सिनेमामा त्यसै इल्लु इल्लु त गरियो नि, होइन र?
अब वाक्क आयो कि दिक्क भयो?
वाक्क भन्दा नि अब अलिक फरक फरक गरौँ न भनेर, फरक फरक किसिम
ए फरक गर्ने अलिकति, मतलब आफ्नो समय सापेक्ष अर्काले अगाडि बढ्ने कोसिस गर्ने।
हो। अब कलाकार बन्ने, अस्तिसम्म नायक थियो, अब कलाकार जस्तो बन्ने कि
ए अस्तिसम्म नायक थियो, कसरी आयो सोच भन्नु त
होइन, यो समयले ल्याएको नि, रहर पुरा गरिहाल्यो, धेरैवटा सिनेमामा फाइट खेलियो, दुनियाँ गरियो, होइन।
समयले?
अब कलाकार, राम्रो कलाकार बन्ने नि, अब अभिनय राम्रो गर्ने, क्यारेक्टरमा, होइन हिरो पनि कलाकार हो।
किन त्यो हिरो बन्दा चाहिँ कलाकार हुँदैन?
मैले भनेको एउटा नायकको ट्याग लिनुभन्दा जीवन्त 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 धनियाँले सिकाउँछ नि, मैले त।
जीवन त भन्नु न त त्यसो भए। भनेपछि यस्तो भन्नु न त, हिरो दाजु कस्तो कुरा गर्नुहुन्छ, यस्तो भन्नु न त, म यो कलाकारितामा सबै रोल गरेर बाँच्न चाहन्छु, त्यही हो।
अनि बस त्यही हो, त्यही हो।
हेर्नु त हाम्रो ट्यालेन्ट, हाम्रो ट्यालेन्टसँग पुरा छ यहाँनिर, टाका नलिकन ट्यालेन्ट दिन्छु यसरी।
बाबा कति राम्रो है, के
हेर्नु त कस्तो छ खोपडी।
हो, कति राम्रो। अब त धनियाँकै सङ्गत गर्नुपर्ने भयो नि।
हाम्रोसँग नगर्नु, रामविलासले तपाईँलाई कुटाइदिन्छ।
रामविलाससँग फाइट खेल्छु नि म फिल्ममा जस्तो छ
हाम्रो रामविलासलाई फाइट खेल्न आउँदैन, फेरि तपाईँलाई हात खुट्टा तोडिदिनु भयो भने दाजु कहिले काहीँ हुन्छ नि त्यो हात खुट्टा पनि तोडिन्छ त्यो भिलेन दाजुहरूसँग खेल्दाखेरि हो।
आउँदैन, तोडिन्छ नि, तरबारहरू खुकुरी लिएर आउँछन् नि धनियाँ।
त तरबार त नक्कली हुन्छ अरे त,
होइन नि, त्यो क्लोजमा पो अलिकति देखाउनु नक्कली, लङ लङ सर्टमा खिचेको सबै सक्कली हुन्छ धनियाँ।
होइन?
अनि कहिले काहीँ लाग्छ क्लोजमा लङमा, मतलब त्यही त क्लोजमा देखाउने बेलामा एकछिन क्लिप मात्रै सक्कली, के अरे नक्कली, बाँकी त अनि सबै त सक्कली नक्कली त लागिहाल्छ नि, लाग्छ नि।
क्लोजमा चाहिँ सक्कली हुन्छ, लङमा लाग्छ चोट, चोट पनि लाग्छ। बाफ्रे टाका खर्च गर्छ प्रड्युसरले
कहिलेकाहीँ गर्छन्, कहिलेकाहीँ सामान्य चोट लाग्छ, कहिलेकाहीँ ठुलै चोटपटक हुन्छ। त्यो एकदम अलिकति डरलाग्दै दृश्यहरू हो नि त त्यो फाइट साइडको हो त्यो।
फाइट वा गर्ने। तपाईँलाई पनि त्यस्तो भन्नु भएको छ तपाईँ कहिले?
कहिलेकाहीँ मलाई त्यति ठुलो चाहिँ भगवान्को कृपाले छैन, अब बाँकी त कहिलेकाहीँ भइहाल्छ।
यो मेरो देशमा के के भयो यस्तो फाइट भएन?
फाइटमा भएन त्यस्तो खासै केही भएन। आन्दोलनको क्रममा अलिअलि हामीलाई डिस्टर्ब पनि भएको थियो, त्यो सिनेमामा अलि टायर सायर बालेर जुन तराईमा आन्दोलन गर्नुपर्ने थियो त्यति बेला चाहिँ अलिक पब्लिकहरू बाटो जाम गरेर गर्दाखेरि अलिक गाह्रो भएको थियो त्यति बेला सुटिङ गर्नु चाहिँ।
लभली लभली श्रोताहरू, यो कुरा सुन्दाखेरि कतिखेर हलमा गएर हेर्न हतार भइसक्यो। भोलि त हामी फर्स्टै सोमा गएर फिल्म हेर्छु, सँगै जाने हाम्रो टाँगामा बसेर हुन्छ।
सँगै जानुपर्छ, अब सँगै जाने है। ल हस् हस्,
यो टाँगामा बसेर हामी कुराकानी गर्दै गर्छौँ।
रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म
धनियाँ की दुनिया।
धनियाँ की दुनिया।
लभली लभली श्रोताहरू, एकान दुकान मैदान, यसमै छ मजा। आज मजा त आइरहेको हुनुपर्छ, किनभने नेपाली चलचित्र क्षेत्रको एउटा राम्रो नायक दाजुले चाहिँ अहिले एउटा सोचिरहनु भएको रहेछ क्या, म एउटा कलाकार भएर बाँच्छु भनेर। हुन त पहिला पनि कलाकारै हो, लेकिन अहिले चाहिँ अब बाँच्ने खालको कलाकार, जीवन्त कलाकार, के कलाकार भन्छ हामीलाई त आउँदा पनि आउँदैन यस्तो कुरा गर्नलाई।
त्यही नै। अब धेरै किसिमका काम गर्ने जहाँ आफूलाई चाहिँ अझ
फेरि आजकल यस्तो छ क्या आयुष हिरो दाजु। आजकल चाहिँ हिरो भनेको कथा हो हैन। आजकल म देखिरहेको छु, हेर्नु न, दीपक राजगिरी दाजु हिरो बनाएको छ, ऊ दयाहाङ पेटे दाजु हिरो बनाएको छ हैन।
हो हो हो।
त्यही भएर ट्र्याक चेन्ज गरेर तपाईँ
त्यस्तो नै होइन, होइन कलाकारले एकचोटि प्रयोग गर्नै पर्ने रहेछ। आफूलाई कुन खालको चाहिँ अभिनय सुहाउँछ, दर्शकहरूले कुन भूमिकामा बढी मन पराउनुहुन्छ भन्ने कुरा त धेरैवटा गरिसकेपछि अनि ठ्याक्कै एउटा चाहिँ लाग्छ नि त, त्यो हिसाबले हो। अनि अर्को कुरा चाहिँ अब धेरै एउटै प्रकारका गरिरहनुभन्दा, जस्तो अहिले पत्रकारको गरेँ, अस्ति नै योभन्दा अगाडि अझ सामान्य एउटा गाउँको गाउँले केटाको रोल गरेको थिएँ, त्यस्तै गर्दै गर्दै जाँदा अब आउने चलचित्रमा अलिक फरक खालको भूमिकामा गर्दैछु।
कुन गर्दै हुन्छ दाजु?
अहिले एउटा ब्ल्याक भन्ने सिनेमा चाहिँ एग्रिमेन्ट गरेर बसेको छु।
ब्ल्याक। ऊ हाम्रो हिन्दी चलचित्रको ब्ल्याक भने जस्तै
नाम त त्यही हो तर नेपाली चलचित्र ब्ल्याक कालो केही थप्नुहुन्छ होला नि पछि।
किन कालो राखे भए हुन्थ्यो नि त हैन। आजकल एकदम धेरै त्यो हिन्दी फिल्मबाट मतलब नामहरू भित्राउने, इङ्ग्लिस छ नि हिन्दीमा बनाएन ब्ल्याक।
अहिले चाहिँ ब्ल्याक नै त्यहाँ हिन्दी भन्दा नि इङ्ग्लिस नाम ब्ल्याक इङ्ग्लिस बनायो नि बनायो।
अमिताभ बच्चन दाजु खेल्नु भएको थियो हैन, रानी मुखर्जी दिदी हुनुहुन्थ्यो हैन।
हो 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 हो।
दाजु एउटा भन्नु त, यति धेरै फिल्म खेल्नुभयो हैन, यति धेरै डाइरेक्टरहरूसँग काम गर्नुभयो, भन्नु त कुन चाहिँ डाइरेक्टर एकदम मजाको छ?
मसँग त अब धनियाँलाई थाहा छँदैछ, म कसैसँग नराम्रो गर्दिनँ, सबैसँग घुलमिल भएर काम गर्ने मेरो बानीले मलाई ठ्याक्कै यो नराम्रो भन्ने त कोही लाग्दैन। स्वभावले मतलब आफ्नो सम्बन्धको हिसाबले मेरो सबैजनासँग राम्रो छ।
अनि हिरोनी दिदीहरू?
तर हिरोइनीसँग पनि राम्रो छ आजसम्म, खै अब कसैसँग त्यस्तो झैझगडा नराम्रो त गरे जस्तो लाग्दैन।
अनि रेखा दिदी?
रेखा दिदी पनि राम्रो छ।
रेखा दिदी यसरी पार्टीमा गएको मन पर्यो?
अब उहाँको व्यक्तिगत इच्छा हो, अब उहाँले सिनेमा पनि निर्माण गरिहाल्नुभयो, नेपालको अब चर्चित कलाकार पनि बनिहाल्नुभयो, नायिका होइन। त्यो हिसाबले अब सिनेमाको प्रड्युसर डाइरेक्टर पनि हुनुभयो।
राम्रो लाग्छ त एउटा मतलब कलाकार
क्षमता, उहाँको क्षमता के छ अब त्यो भोलि राजनीतिमा लागेर उहाँले केही पुष्टि गर्न सक्नुभयो भने त ठिक छ नि, राम्रो कुरा हो।
होइन। ओभरअलको कुरा गर्नु पर्दाखेरि धेरैजना मान्छे जानुभएछ,
अहिले धेरै यो फेसन आयो नि, त्यो चाहिँ अलिकति राम्रो कुरा होइन जस्तो लाग्छ मलाई। आस्था राख्नु, भोट हाल्नु या ब्याकग्राउन्डबाट त्यो
कलाकार त भन्छ देशको गहना हो।
पक्का पनि हो, तर कस्तो भने पृष्ठभूमिमा बसेर, जस्तो अब धनियाँलाई कुनै पार्टी मन पर्ला, कहीँ त भोट हालेको छ धनियाँले पनि होइन, मैले पनि कहीँ भोट हालेको छु, तर त्यो चिजमा हामीले पछाडि ब्याकग्राउन्डमै बसेरै सरसहयोग गरेर आफ्नो पृष्ठभूमि बनाइराख्ने, पछि अलिकति अब कलाकारितालाई एउटा उचाइमा थन्क्याएर अथवा त्यसलाई राखेर अनि राजनीति गर्दा चाहिँ अलि राम्रो होला, नत्र पनि ठिक छ। अहिले अब पपुलर भएको त्यसरी जाँदा चाहिँ पब्लिकले अलिकति नराम्रो सोच्न सक्नुहुन्छ, किन अब हाम्रो लागि त सबै साझा, नेपाल साझा, मेरो देश साझा होइन, मेरो देश भन्ने सिनेमाले त त्यही बताउँछ।
कलाकार भइरहेको मान्छे राजनीति गर्नु हुँदैन, तपाईँ त्यही भन्नुहुन्छ। यत्रो धेरै मान्छेको होइन, मेरो देश, मेरो देश राष्ट्रभक्तिले ओतप्रोत भएको फिल्म, जुन फिल्ममा जे पनि कुरा हेर्न पाइन्छ, टायर बालेकोदेखि लिएर माया प्रेम बालेको पनि सबै कुरा हेर्न पाइन्छ हैन।
एकदम पाइन्छ, माया पाइन्छ, सबै कुरा पाइन्छ
लेकिन यो राजनीति उथल पुथलले गरेको चलचित्रहरू, धेरै चलचित्रहरू चाहिँ एकदम अब्बल हुँदैन हैन दाजु? किन लाग्छ तपाईँलाई?
होइन। दर्शकहरूलाई त्यति अलिकति अल्छी लाग्दो पनि हुनसक्छ, देशकै अवस्था देखिरहेको, फेरि त्यहाँ गएर नेतालाई होइन कति रुनु के गर्नु भनेर होला, तर हामीले चाहिँ त्यो खालले प्रस्तुत गरेका छैनौँ योपालि, खालि घटनालाई मात्रै लिएको हो, यस्तो भइरहेछ मात्रै, तर हाम्रो कथाको विषयवस्तु चाहिँ पूर्ण रूपले राजनीति होइन।
फेरि कति रुनु हैन। अब यो देश कतातिर जान्छ ल भन्नु दाजु? मेरो देशमा यत्रो पत्रकारिता गर्नुभएछ।
अब हामीले चाहिँ के दिएका छौँ भने धनियाँ, म पत्रकार भएर के दिएका छौँ भने देश चाहिँ अब मूल रूपमा राजनीति नै देशको मूल एउटा चाहिँ नि साँचो हो, त्यसैले हो देशलाई मेरुदण्ड हो, त्यसैले ह्यान्डल गर्छ देशलाई होइन।
हजुर, मेरुदण्ड,
अब त्यो नै चाहिँ ट्र्याक आउट भयो भने, बाटो बिरायो भने त देश त सही ट्र्याकमा जाँदैन।
हाँ
भनेपछि हामीले मेरो देशमा पनि यही कुरा उठाएको छौँ, ट्र्याकमा आउनुहोस्। ट्र्याकमा आउनलाई के चाहियो भन्दा सिस्टमेटिक हुनुहोस्, आफू चाहिँ पारदर्शी हुनुहोस्, भ्रष्टाचार रहित देश बनाउनुहोस् होइन।
सम्भव छ दाजु?
त्यो त गर्नु पर्यो, अवश्य पनि सम्भव छ।
त म त केही देख्दिनँ सम्भव।
ल भारतमा त्यत्रो चाहिँ नि प्रधानमन्त्रीले नोट एकै रातमा बन्द गर्दैन नि, 500 र चाहिँ नि 1000को नोट चाहिँ।
त 100 कतिको 500को हैन, 1000को।
अब हाम्रो देश यति सानो
हाम्रो देशमा किन तपाईँलाई लाग्दैन त्यस्तो? को नेता बलियो नभएको हो कि नेता अल्छी छ कि हाम्रो जनता अल्छी हो?
गर्दैन नि त, अल्छी छन्, अल्छी छन् नेताहरू अल्छी छन् के। जनता त अब नेतै अल्छी भएपछि, बाउ अल्छी भएपछि छोरो के बाँकी रहन्थ्यो र होइन। जनता भन्दा पनि नेता अल्छी देख्छु म त। जनता त दुःख गरेका छन्, आफ्नो दुई दिनको दुई छाकको चाहिँ गुजारा गरिरहेछन्,
त हामी सुनेको छु त नेपालमा त जनतासँग टाका धेरै छ भनेर हो।
वैदेशिक रोजगारीमा गएका छन् बिचरा, घर छोडेर, गाउँ छोडेर, आमा बुवालाई छोडेर, श्रीमती छोडेर त्यस्तो चर्को घाममा
त यस्तो पहुँचेवाल मान्छेहरूले त झन् के के उथल पुथल गर्न सक्नुपर्ने हो नि त।
होइन नि, बाँच्नैको लागि सङ्घर्ष गर्दैछन् बिचराहरू। अबको आउने जेनेरेसनले गर्छ नि उथल पुथल, त्यही देखाउन खोजेको छ नि मेरो देशले।
आशावादी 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 कुरा देखाएको छ।
अब आयो नि पोइन्टमा। भनेपछि राम्रो पोजिटिभ कुरा हेर्न चाहनुहुन्छ भने मेरो देशमा जानु पर्यो हेर्नलाई।
एकदम जानै पर्यो, एकचोटि त हेर्नै पर्छ।
कतिवटा हलमा लाग्छ दाजु?
नेपालभरिको सबै हलमा।
सबै हलमा जानु। लभली लभली श्रोताहरू, म त भोलि बिहानै जान्छु, फर्स्टै सोमा हेर्न जान्छु, किनभने आजदेखि लागेको मेरो देश, किनभने देशको उथल पुथल अनि देशलाई कतातिर बगाउनु पर्छ भनेको एउटा आशाको चलचित्र बनेको छ मेरो देश। सबैजना पत्रकार दाजुहरूले पनि सबै राम्रो लेखिरहनु भएछ। आज हामीसँग हाम्रो आयुष दाजु आउनुभयो, हिरो दाजु भन्छु, खालि दाजु फुस्किहाल्छ, कस्तो खालको यो भाइटिका नजदिक त आएको छैन त हो।
छैन हो, यो त के भयो यस्तो यो।
उहाँ आयुष हिरो दाजु आउनुभएछ, उहाँ दाजुले पनि भनिहाल्नुभयो। लेकिन दाजु एउटा कुरा म भन्छु, अब तपाईँ चलचित्र खेलेको खेले गर्नु त्यो अलिक जानु न, प्रोड्युसर दाजुहरू, यो डाइरेक्टर दाजुहरूलाई पापड बेल्नुपर्छ भन्छ हो साँच्चै?
हस् हस्, अब त्यस्तो त होइन होला, मैले अब
दाजु फोन पनि गर्नुहुन्न होला कसैलाई?
त्यो नबेलिकन आइरहेछ अहिले त।
कसैलाई फोन गर्नुहुन्न होला?
खासै गर्दिनँ त्यस्तो।
हाँ,
काम पर्दाखेरि अब कलाकार भनेको कस्तो हो नि, साझा पनि हो। मलाई ठ्याक्क मिल्ने भूमिका मिल्दाखेरि त सम्झिहाल्नुहुन्छ उहाँहरूले। अब मैले फोन गरेर खेलाउ खेलाउ भनिरहँदा पनि
फेरि उता गएर पनि बिग्रियो क्या दाजु तपाईँ, उता इन्डिया पनि एक
अप्ठ्यारो हुन्छ। भारतीय सिनेमामा
भारतीय सिनेमामा जानुभयो, त्यहाँ राम्रो हुन्छ टका, त्यही भएर गएको।
टाकाले मात्रै होइन, कस्तो हुन्छ भने नि धनियाँ, कहिलेकाहीँ नयाँ नयाँ ठाउँमा नयाँ मान्छेसँग काम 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 गर्नको अनुभव लिनलाई होइन, नयाँ कलाकारहरूसँग चिन्जान
प्रयोग गर्न मनपर्छ। त्यहाँको हिरोनी दिदीहरूसँग नाच्दा मजा कि यहाँको हिरोनी दिदीहरूसँग?
उस्तै हो। तर त्यहाँ अलिक छिटो छिटो नाच्नुपर्छ, गाह्रो हुन्छ अलि बढी, धेरै गाना हुन्छ त्यहाँ, दुईचोटि नाच्नुपर्छ।
एउटा बिटमा दुईचोटि नाच्नुपर्छ।
अनि गाना पनि धेरैवटा हुन्छ कि सिनेमामा, 10वटा जति गाना,
कमरिया करेलो पालो लोलीपप लागेलु, यस्तै हुन्छ होइन?
यस्तो टाइपको हुन्छ।
लभली लभली श्रोताहरू, बडा मजा आइरहेछ हाम्रो दाजुसँग कुराकानी गर्दाखेरि। दाजु मेरो देशको लागि धेरै धेरै शुभकामना। नामै यति मिठो राख्नु भएछ कि मेरो देश, आफ्नो देशलाई हेर्न चाहनुहुन्छ र आफ्नो देशको बारेमा बुझ्न चाहनुहुन्छ भने चलचित्र नजदिकमा आफ्नो घर छ भने गइहाल्नु, आफ्नो टिकट सुरक्षित राख्नुहोस्। म पनि भन्छु दाजुलाई thank you so much.
धनियाँलाई पनि धेरै धेरै धन्यवाद, यति राम्रो कुराकानी गरियो। अब धनियाँका दुनियाँ सुनेर बसेका तिम्रा लभली लभली श्रोताहरूलाई पनि अनि धेरै धेरै धन्यवाद। प्लस चाहिँ नि अब चलचित्रमा आएर, चलचित्र घरसम्म आएर मेरो देशलाई माया गरिदिनुहोस् भनेर आग्रह पनि गर्छु।
टाइम निकालेर आउनु होला।
अनि धेरै धेरै धन्यवाद।
हाँ, thank you so much. Lovely lovely श्रोताहरू, चलचित्रहरू कति बन्छन् कति आउँछन्, लेकिन तपाईहरूले हेर्नै पर्छ। नेपाली चलचित्रलाई जोगाउने काम भनेको अब दर्शकको काम हो, श्रोताको काम हो। लभली लभली श्रोताहरू, अर्को हप्ता भयङ्कर रमाइलो कुराकानी गर्नुपर्छ। यसपालिको झन् बबाल रमाइलो कुराकानी त सुन्नुभयो आयुष दाजुसँग। आयुलाई के भन्नुपर्छ अर्को हप्तासम्मको लागि? टुकुर टुकुर टुकुर।
रेडियो अडियोमा शुक्रबार राति 8 बजे र आइतबार मध्याह्न 12 बजे 1 घण्टासम्म
धनियाँ की दुनिया।
धनियाँ की दुनिया, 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 दुनिया।